त्यही बेलामा भगवानको स्वरूप देखिसकेपछि अब ब्राह्मणको जस्तो अवस्था बटुक ब्राह्मण देखेपछि अब तैस्यो पनीय मानैस्य सावित्रीम सावित्री सविता ब्रवीत। अब व्रतबन्ध संस्कार गर्नको लागि, उपनयन संस्कार गर्नको लागि सबै तयारी हुन लाग्यो। गायत्रीको अधिष्ठाता, हामीले गायत्री मन्त्र कसको लागि जप्या थाहा छ हजुरहरूलाई? सूर्यको। ल हेर्नुहोस्, अब त्यो सूर्य नारायण स्वयं आएर सविताले आएर गायत्री मन्त्रको उपदेश दिनुभयो। स्वयं गुरु बृहस्पति आएर जनाई लगाइदिने काम गर्नुहुन्छ। कश्यप ऋषिले मेखला लगाइदिनु भयो। पृथ्वीले कृष्ण भनेको कालो मृगको चर्म ल्याएर दिने काम गर्नुभयो। वनको स्वामी औषधिहरूको स्वामी चन्द्रमाले ल्याएर एउटा दण्ड दिने काम गर्नुभयो। आमाले आएर कौपिन वस्त्र र ओढ्ने माथिको उत्तरीय दिने काम गर्नुभयो। चन्द्रमाले माथिबाट सधैँ शीतलता प्राप्त गर्ने एउटा छत्र पनि प्राप्ति गराउनुभयो। अब ब्रह्माले आफ्नै कमण्डलु जस्तै कमण्डलु ल्याएर दिनुभयो। बिचरा ऋषिहरूसँग छकेर दिनु है, कहिलेकाहीँ त्यस्तै पर्छ नि, ब्राह्मणहरूले त आशीर्वाद दिने त्यति हो। ऋषिहरू आउनुभएको थियो, अब सबैले दिए व्रतबन्धमा, अब के दिने भन्दाखेरि हामीसँग कुश छ, बेला बेला यज्ञ गरिराख्नुपर्छ भनेर कुश दिनुभयो। अब सरस्वती माताले आएर रुद्राक्षको माला लगाइदिनु भयो। यक्षराज पत्रिका मला। त्यसै गरी कुबेरले आएर, कुबेर नै धन सम्पत्तिको मालिक, यज्ञमा सम्पूर्ण कुराहरू दिनेवाला उहाँ नै हुनुहुन्छ, भिक्षा माग्ने एउटा पात्र दिनुभयो। त्यसै गरी अम्बिका साक्षात जगत जननीले भिक्षा दिएको भएर अहिले पनि व्रतबन्धमा के भनिन्छ? भवती भिक्षा मे देहि, हे आमा भिक्षा दिनुहोस् भने यही हो। त्यही बेला बटु बामन भगवानलाई भगवती अम्बिकाले आएर भिक्षा दिएको कारणले गर्दाखेरि अब सबै महर्षिबाट सम्मान भइसकेपछि बडा ब्रह्म तेज देखिसकेपछि भृगुवंशी ब्राह्मणहरूले भन्नुभयो, सबै कुरा यज्ञ सबै ठिक छ, यज्ञ परिपूर्ण भयो भनिसकेपछि बलि गएर इन्द्रको आसनमा गएर बसिराखेका छन्, अब के गर्ने त भनेर उनी बटु बामन भगवान यज्ञ गरिरहेको ठाउँबाट जानुभयो। अगाडि जाँदाखेरि त अब कस्तो, छत्रम सदण्डम सजलम कमण्डलो विवेश बिभ्रद हयमे धवातम। ल हेर्नु, सबैहरू त्यहीँ बसिराखेका थिए, छाता बोक्नु भएको छ एउटा हातमा, दण्ड बोक्नु भएको छ एउटा हातमा, कमण्डलुमा जल पनि बोकेर अत्यन्त मोहित रूप बनाएर त्यहाँबाट अगाडि लाग्नुभयो। प्रविष्ट भिक्षम भृगव सशिष्यास्ते साग्नभि। हामीले यस्तो यज्ञ आजसम्म गरेका थिएन, भगवान साक्षात प्रकट हुनुभयो, यस्तो रूप हामीले अहिलेसम्म देखेका थिएनौँ भनेर स्वागत आदि इत्यादि गरिसकेपछि स्तुति गरे, प्रभु तत्पाद शौचम जनकल्म श्रापहम, हजुरको पाउ धोएर त्यही जल सेचन गरेर शिरमा लगाइयो भनेदेखि पनि हामी मात्रै नि यद्देव देवो गिरिश चन्द्रमौलिर, गिरिश भनेको शिवजीले पनि यस्तो प्रकारको जलको कामना गर्नुहुन्छ, शिरमा धारणा गर्नुहुन्छ। ब्राह्मणहरूले यसरी भगवानको स्तुति गरेपछि बलिले पनि देख्नु भएछ माथिबाटै। वामन भगवानलाई देखेपछि हेर्नुहोस्, निम्ता गरे बेला त ब्राह्मण समयमा नआएर कत्रो पिर्छ, हजुर त आज मेरो यज्ञ सफल भयो, हजुरलाई स्वागत छ। ब्रह्मर्षिणाम तपम साक्षान मर्यत्वार्य बपुर्धरम, हजुरले आज यस्तो शरीर धारण गरेर मेरो यज्ञलाई सफल गराउनु भयो, मेरो पितृहरूलाई प्रसन्न गराउनु भयो, मेरो दानवको कुल भए पनि आज बडा पवित्र बनाउनु भयो, मेरो यज्ञ पनि सफल भयो हजुर आउनाले गर्दाखेरि। त्यस कारणले गर्दाखेरि हजुरलाई देख्ने बित्तिकै ब्राह्मणलाई केही न केही दान दिनुपर्छ भन्ने लागेको छ, के देऊ के देऊ भइराखेको छ, के लिनुहुन्छ? मलाई त दान दिने इच्छा भयो प्रभु, केही त केही लिनु पर्यो, व्रतबन्ध पनि भइसकेको रहेछ। गाम काञ्चनम गुणबद्धाम मृष्टम तथा नपेयम मुतवा विप्रकन्याम ग्रामान समृद्धांस्तुरगान गजान वा रथास्तथार्हतमसम प्रतीक्षा। के के भन्नुहुन्छ म सबै दिन्छु, तपाईँले माग्नुभयो भनेदेखि ल माग्नुहोस् हे ब्राह्मण बटु ब्राह्मण भनेपछि गाम काञ्चनम, कुनै पृथ्वीको कुनै भाग माग्नुहुन्छ भने म दिन्छु।
होइन, पृथ्वी मागेर के गर्नु, सुन माग्ने इच्छा छ भनेदेखि पनि म दिन्छु, अरू केही माग्ने इच्छा छ भने गाउँ मागे पनि म दिन्छु, हात्ती घोडा रथ मागे पनि म दिन्छु। केही माग्नुहुन्न भनेदेखि विवाह गर्ने इच्छा छ भनेदेखि एउटा ब्राह्मणको कन्या ल्याएर विवाह पनि म गराइदिन्छु भनेपछि भगवानले भन्नुभयो ठिकै छ, बोलिहाल्न उचित हुँदैन। भगवान त्यत्तिकै बसिराख्नु भएको थियो। बलिले यस्तो भनिसकेपछि धर्मयुक्त सश्रुनितम, धर्मयुक्त वचन, आज यस्तो दैत्यको कुलमा रहेकोले यस्तो धर्मयुक्त वचन कहाँबाट बोल्न सक्यो, कसरी सत्वगुण आइपुग्यो भन्ने लागेछ। अब के भन्नुभयो भगवानले फेरि, जो जस्तो मूर्ख छ जे छ जस्तो छ भने ओहो हजुर जस्तो भनेर गुणगान गाएपछि त नभए पनि ज्वारीकोट छाम्छ के मान्छेले, के दिउँ के दिउँ भनेर। कृष्णचन्द्र भगवानको हजुर जस्तो दानीको कुलमा त कुरै नगरौँ, आकाशमा चन्द्रमा जस्तो हो त्यस्तै उज्जवल हजुरको यतो जातो हिरण्याक्ष चरण एकम इमाम मही। हेर्नुहोस्, कुलको विस्तार गर्ने बेलामा हिरण्याक्षले पृथ्वीको एक छत्र शासन गरे, भगवानलाई स्वयं वरदान लिया, दिग्विजय गरेको, गदा लिएर जाँदाखेरि कोही युद्ध गर्न नसकेको। हेर्नुहोस्, तपाईँको त कुल त्यस्तो, त्यति मात्रै हो। प्रहलादजीले त्यसै गरी भगवानलाई नै चर अचर जगतबाट प्रकट गराएर देखाइदिनु भयो, हजुरको यस्तो प्रकारको गुण, बाणासुरको यस्तै प्रकारको अवस्था छ। त्यस कारणले गर्दाखेरि अब हजुरलाई दिने इच्छा छ भने के भन्नु, तर दान लिने काम ठिक होइन, मलाई त लिने इच्छै छैन भनेपछि ओहो, ब्राह्मण त भेट्यो दान नलिने, त्यस्तो भेटिन्छ कहीँ? कृष्णचन्द्र भगवानको बलि भन्नुहुन्छ, हेर्नुहोस्, भवाना चरितान धर्मान नास्ति तो गृहमे देवी ब्राह्मणे पूर्वजै शून्यै अन्यश्चोद्दाम कीर्तिभे। त्यसकारण ब्राह्मणले केही न केही दान लिनै पर्छ। लेखिदिनुहोस्, केही लेखिदिनुहोस्, मेरो यज्ञ सफल बनाउनुहोस् भनेपछि अब भगवान बामनले विचार गर्नुभयो, हेर तिमीलाई दिने इच्छा भयो, गायत्रीको दीक्षा लिइहाल्यो, कहिले काहीँ कहाँ पुगिन्छ, आफ्नो घर छैन, कहीँ बसेर जप गर्न लाग्यो भने ए उठ उठ, अब यहाँ हाम्रो यसो गर्ने बेला अब भन्छन्, बस्नै दिँदैन। यदि मलाई गाउँ पनि चाहिएको छैन, हात्ती घोडा रथ केही चाहिएको छैन, विवाह गर्ने इच्छा छैन, पदानी त्रिणी दैत्येन्द्र संहितानि पदा मम, दान दिने इच्छा छ भनेदेखि मलाई तिम्रै पाउले नापेको, मेरै पाउले नापेको 3 पाइला जमिन दान देऊ। यसो हेरा त होइन, मेरो नै अलिकति इज्जत राखिदिनुहोस्, गाउँ नै दिन्छु भनिरहेको छु, अब 3 पाइला जमिन म दिएर मेरो त इज्जत त्यति आउँदैन जस्तो छ भगवान, त्यस कारणले अलि धेरै माग्नुहोस् न भनेपछि भगवान भन्नुहुन्छ ब्राह्मणले जति मिल्छ त्यतिमा सन्तुष्टि हुनुपर्छ। जजमानका धेरै छ भनेर धेरै दे भनेर हुन्छ, मेरो यति नै वृत्ति चल्ने छ, त्यसकारण मलाई यहाँभन्दा बढी धेरै चाहिँदैन। त्यसकारण बलि भन्नुहुन्छ तपाईँ त केटाकेटी नै हुनुहुँदो रहेछ। अहो ब्राह्मण दायान वाचस्ते वृद्ध सम्मत, ऐ त कुरो बुढो पाकाको जस्तो गर्दै हुनुहुन्थ्यो, तर तपाईँ त त्वं बालो बाली समेते स्वार्थ प्रत्यबुधो यथा। यसकारण बलि जस्तो राजा कहाँ आएर 3 पाइला जमिन के माग्नुहुन्छ, त्यसकारण नमाग्नुहोस् भनेपछि भन्नुहुन्छ भगवान, हेर संसारमा जति पाए पनि खुसी कोही हुँदैन। यावन्तो विषया प्रेष्टा त्रिलोक्याम जितेन्द्रियं न सक्नुवन्ति ते सर्वे प्रतिपूरयितुं नृप। अनि मनोरथ कहिले पुरा हुँदैन। मनोरथानां न समाप्तिरस्ति वर्षायुतेनापि तनाब्दलक्षै पूर्णेषु पूर्णेषु मनोरथानां उत्पत्तय सन्ति पुनर्नवान। विचार गर्नुहोस् न, यसो गर्न पाए हुन्थ्यो भने त्यो काम बनिसक्छ, अर्को कामना आइहाल्छ। यति चाहिँ गर्न पाए हुन्थ्यो भने त्यसपछि अर्को आइहाल्छ, कहिले कामना सकिँदै सकिँदैन। त्यस कारणले गर्दाखेरि मलाई त धेरै केही चाहिएको छैन, दिने हो भनेदेखि अब जेसुकै होस्, मेरो बुद्धि भए नि होस्, बुद्धि नपुगे नि नपुगोस्, 3 पाइला जमिन दे हुन्छ। त्रिविक्रमैर सन्तुष्टो दिपेनापि न पुर्यते।
अब यो सबै कुरा भयो, तीन पाइला जमिन दिने कुरा भयो। त्यही बेलामा सबै कुरा तयारी हुन लागेको थियो, गुरु आइहाल्नु भएछ हैन। आएपछि श्राद्ध पर्यो, यहाँ पर्यो, जन्मदिन पूजा गर भने चाहिँ ए गुरु तपाईँ नआई कहाँ हुन्छ हाम्रो कुलदेवता भन्ने। अहिले ठुल्ठुलो काम गर्नु पर्यो भने आ कहाँ ती गुरुलाई पढ्ने आउँदैन गतिलोसँग, अर्को अलि जान्ने ल्याउनु पर्यो भनौँ भने बिग्रे। ल हेर्नुहोस् आफ्नो जजमानका अब आएपछि आफै जाने गरेर शुक्राचार्यलाई लागेछ होइन, अब जल लिएर आएर सबै ठिक्क बनाएर दान दिनु पर्यो भनेर ठिक्क पारेको थियो। जान चिकित्सितम विष्णु, ल हेर्नु दैत्यको गुरु भएर के भगवानको चेष्टालाई पनि जान्ने। ल हेर्नु शुक्राचार्य अब शिष्यम प्राह विदाम्बर, आफ्नो शिष्यलाई गएर भन्नुभयो ए बाबु के गर्नलाई भने दान गर्नलाई। के दान गर्नलाई? हेर्नु मैले त गाउँ हात्ती घोडा रथ सुन ब्राह्मणको कन्या जे चाहनुहुन्छ त्यही दिन्छु भने लिनेवाला मान्छे त थोरै लिने व्यक्ति। संसारमा कोही छ यस्तो दिनेवाला धेरै दिन्छु भन्छ, लिनेवाला व्यक्ति त मलाई यतिले हुन्छ धेरै किन चाहियो। ल हेर्नुहोस् यस्तो कुरा गरिसकेपछि चिन्या छ को हो भने म त कसरी चिन्नु प्रभु भनेपछि शुक्राचार्य भन्नुहुन्छ सुन यो को हो म परिचय गराइदिन्छु। एष वैरोचने साक्षात् भगवान विष्णुरव्यय कैश्यपा अदितिर्जातो देवानां कार्य साधक। देवताहरूको कार्यलाई साधना गर्नको लागि कैश्यप र अदितिबाट जन्म लिएर आएको हे विरोचनको पुत्र भने यिनी त साक्षात् विष्णु हुन्। तिमीले चिन्या रहेछौ, दान गर्न आँटिहालेछौ, म नआएको भए झनै दान गरिसक्या। त्यसकारण विचार गर, तीन पाइला भूमि माग्ने त यिनको बहाना मात्रै हो। तदात्यमाछित्य शक्राय मायामा बडको हरि, माया रूपले तिनीहरू बटुवामन बनेर आइराखेका छन्। त्यसकारण विचार गर, तीन लोकले नापेर पनि यिनले विश्वरूप शरीर धारण गर्छन्। तिमी कहाँ बस्नु, बस्ने ठाउँ सोच्या छ? त्यसकारण दान नदेऊ। सबै भविष्यवाणी भो। क्रमतो गाम पदैकेन द्वितीयेन दिवं विभो। हेर एक पाइलाले यहाँ अर्को पाइलाले नाप्दा नाप्दा अर्को पाइला राख्ने ठाउँै हुँदैन, तीन पाइला कहाँ दिन्छु भनेपछि गुरु ठिकै छ, जे जे हुन्छ हुन्छ दिन्छु भनिसके झुटो बोल्ने नरक जानुपर्छ। त्यहाँमाथि भगवानको अगाडि मैले दिन्छु भनिसकेको छु। त्यस कारणले गर्दाखेरि यहाँ बताइएको छ कमाएर मात्रै के गर्नु, कमाएको धनलाई पाँच भागमा विभाजन गर्नुपर्छ। ल हेर्नु दैत्यको यस्तो बुद्धि छ के, दैत्यको कुलमा जन्मेर के गर्ने बुद्धि हेर्नुहोस्। धर्माय यशसेर्थाय कामाय स्वजनाय च पञ्चदा विभजन वित्त इह मूत्र च मोदते। कमाएको धनलाई पाँच भागमा विभाजन गर्नु, एक भागले धर्म गर्नु, अर्को भागले आफ्नो कल्याण हुने, श्रेय हुने, यश इज्जत आउने, कीर्ति रहने काम गर्नु, अर्को भाग धनले पाँच भागमा एक भागले भएको पदार्थहरू भएको सम्पत्ति कहिले सकिन्छ थाहा छैन, हुँदैन, निरन्तर आउने अर्को आउने बाटोलाई पनि मिलाउनु। अनि कहिलेकाहीँ अनेक प्रकारका मनमा कामनाहरू हुन्छन्, त्यो पुरा गर्नको लागि एक भाग, चार भाग भयो। एक भाग के को लागि, कहिलेकाहीँ विपत्ति पर्छ, स्वजन आयो चह इष्ट मित्र आफन्त कुल कुटुम्बमा कहिलेकाहीँ सहयोग गर्नु पर्यो भने एक भाग त्यसरी विभाजन गर्नुपर्दछ। त्यस कारणले गर्दाखेरि मैले त विवाह गरे विचार गरेको छु कि दान दिने भनिसकेको छु, म दिन्छु। अब गुरुको मन रहन्छ, जजमानले सबै दान चाहिँ अरूलाई नै गर्ने भयो शुक्राचार्यको। अब मनले मानेन, त्यहाँमाथि शुक्राचार्य के भन्नुहुन्छ, शुक्राचार्यले भने बोले पनि केही फरक पर्दैन। स्त्रीषु नर्म विवाहे च वृत्त्यर्थे प्राण संकटे गो ब्राह्मणार्थे हिंसायाम नानिर्तम स्याज गोंसितम। यदि ठाउँमा झुटो बोले नि पाप लाग्दैन, अहिले भगवानलाई दिन्छु भनेर बोलिसके भन्छौ त्यसको पिर नमान भन्नुहुन्छ गुरु। कहाँ कहाँ? स्त्रीषु नर्म। अब हेर्नुहोस् स्त्रीहरूले नर्म विवाह हाँसी मजाकमा स्त्रीहरूलाई कहिलेकाहीँ यो ल्याइदिनु त्यो ल्याइदिनु भन्दाखेरि हुन्छ भन्नु, नसके भ्रष्टाचार गरेर ल्याउनु पर्दैन, बिर्सेछ भन्नु, त्यसै गरी टाल्दै जानु, कुरै दोष लाग्दैन। विवाह हेज, कसैको विवाहको कुरा भइसकेको थियो, फलानु दुष्टै हो, कुसङ्गतमै फस्या हो भने पनि कुरा भइसकेको छ, यदि त्यसले गर्दाखेरि विवाह हुन्छ भने सज्जन छ बाबु, यस्तो मान्छे त गाउँघरी छैन भनेर भने विवाह गरिदिनु। वृत्त्यर्थे भनेको आफ्नो रोजी रोटी नै सकिन्छ भने त्यो बेलामा पनि झुटो बोलेर भने त्यसलाई बचाउनु। प्राण सङ्कटे, प्राणै सङ्कटमा पर्यो भने त्यति बेला झुट बोल्दा पाप लाग्दैन। गो भनेको गाईको यदि एकपल्ट झुटो बोलेर प्राण बच्छ भने झुटो बोल्दा पाप लाग्दैन। ब्राह्मणार्थे, ब्राह्मणको लागि एकपटक झुट बोल्यो भनेदेखि पाप लाग्दैन। त्यस कारणले अब त तिमी कहाँ छौ? वृत्त्यर्थे प्राण सङ्कटे, तिम्रो त वृत्ति सबै जान्छ, त्यस कारणले गर्दाखेरि दान नगर भनेपछि बलि भन्नुहुन्छ ठिकै हो गुरु, तर के गर्नु, अब मैले त दान दिन्छु भनिसके, मलाई चाहिँ अब नरक पुगेला भन्ने पिर छैन। ल हेर्नु कस्तो भक्ति छ। नाहं बिभेमि निर्यान अधान्याद सुखार्णव न स्थानस्य वनान् मृत्योरो यथा विप्र प्रलम्बना। ब्राह्मणलाई दिन्छु भनेर आश देखाएर नदिनु भन्दा बरु म नरक गए नै जान्छु, मेरो ऐश्वर्य सके पनि सकियोस्, इन्द्रको आसन हिँडे पनि हिँडोस्, तर म दान गर्छु भनेपछि अब गुरुले यसो विचार गर्नु, अब यो मलाई नै विचारै नगरिकन दान दिन्छ भनेदेखि केही फरक पर्दैन। बलि के भन्नुहुन्छ, हेर्नुहोस् दिनेवाला कहिल्यै सानो हुँदैन। दध्यंसी विप्रभेतया को विकल्प धरादेशु। दधीची नाम गरेका ऋषिले आफ्नो हड्डी दान गरिदिनु, शिवीले आफ्नो शरीरको मांस दान गरिदिनु भयो। बाँकी कति जन्मे कति मरे अहिलेसम्म थाहा छैन, उनीहरूको त अहिलेसम्म इतिहासमा नाम छ। त्यस कारणले गर्दाखेरि यस्तो ब्राह्मण पाइँदा नि पाइँदैन, धेरै दिन्छु भन्दा थोरैले नि सन्तुष्ट हुनुपर्छ भन्ने ब्राह्मण पाइँदैन। मलाई भित्रैदेखि दान दिन मन छ भनेपछि अब श्रीमानले दान दिने भनेर हुँदैन। धर्मपत्नी भने किन धर्म गर्दाखेरि सँगै राख्नुपर्ने भएर धर्मपत्नी भने हो। अब पहिला धर्मपत्नीलाई सोध्नु पर्यो विन्ध्यावलीलाई, के रहेछ उनको कुरो भन्दाखेरि विन्ध्यावलीले भन्नुभयो ठिकै छ, संसारमा सबै भगवानको अगाडि माग्न जान्छन्, भगवान हाम्रो ढोकामा माग्न आउनुभएको छ, संसारै लुटेर लगे पनि दिने। विन्ध्यावलीले भनेपछि ल ठिक छ, अब संकल्प पढ्नु पर्यो, संकल्प नपढी लिन्न भन्नुहुन्छ भगवान वामन। अहिले दिएर के गर्नु, छोराको पालामा लाल पूर्जा दिए भनिहाल्छ, संकल्प पढ्नु पर्यो। कति ठाउँमा त्यस्तै हुन्छ नि, होइन? हो, अब भगवानले भन्नुभयो संकल्प गर अनि मात्र ल्याउँला, नत्र त म लिन्न भनेपछि संकल्प पढ्ने गुरु त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। अब मलाई दिने होइन, के को संकल्प पढ्नु, दिने अर्कैलाई संकल्प पढेर को बस्छ, जजमान सकिने भइसक्यो भनी लाएर शुक्राचार्य त्यहाँबाट जानुभएछ। सुनको कलशमा जल लिएर आउनुभयो। अब संकल्प पढ्ने कोही नभएपछि भगवान भन्नुहुन्छ कुश पानी समाउने काम ठिक चाहिँ होइन, ब्रह्मा विष्णु महेश्वरलाई साक्षी राखेर पढ्नुपर्छ है। आउन चाहिँ मलाई नै आउँछ, तर कोही नभए मै संकल्प पढिदिन्छु। कृष्णचन्द्र भगवानको। ल ठिक छ, त्यसो भए अब कुश पानी लिएर संकल्प पढ्नु पर्यो भनेर संकल्प पढ्नको लागि तयार गरे। ल बिन्दावली जल हाल त यहाँ भनेर लाग्यो त शुक्राचार्यले के गर्नु भएछ, अब सही नसक्नु भएर मेरो जजमान सकिने भयो भनेर करुवाको टुटीमा गएर बस्नु भएछ। पानी आउँदैन, संकल्प पढ्ने बेला पानी थोपो झर्दैन, अब के को संकल्प? त्यही बेलामा बलिले किन अड्क्यो भनेर कुशको टुक्राले घोच्दिएको, शुक्राचार्यको एउटा आँखो फुट्यो। अब बेइज्जत भएन, टाप त्यहाँबाट संकल्प पढियो, दान पनि गरियो। शुक्राचार्य त्यहाँबाट हिँडिसकेपछि अब भगवानले भन्नुभयो संकल्प मैले पूर्ण गरेँ, अब तीन पाइला नाप्ने बेला भयो, अब म नाप्न सुरु गर्छु है त भनेर भगवानले भन्नुभयो। अब म नाप्छु भनेर नाप्न सुरु गरे। एक पाउले आकाश मण्डल भेदन गरेर माथि अन्तरिक्षसम्म पुगिसक्यो। अब बलिलाई भन्नुभयो यसलाई नागपासले बाँधेर लडा, दान दिन्छु भन्ने, दान दिन नसक्ने, अब तेस्रो पाउ राख्ने ठाउँै छैन भनेपछि बलिले भन्नुभयो, ओहो हजुरले दुई पाउले नै सारा संसार नाप्नुभयो, मलाई केही पिर छैन। क्रीडा गर्नको लागि हजुरको यो क्रीडास्थली हो, त्यस कारणले गर्दाखेरि अब तेस्रो पाउ राख्ने ठाउँ नभएदेखि अब हजुरलाई म व्यवस्था गर्छु भन्नुभयो र पदम तृतीयम कुरुशिष्णि मे निजम। तेस्रो पाउ राख्ने ठाउँ नभएको भए मेरै टाउकामाथि राख्नुहोस् भनेर भगवानको पाउलाई आफ्नो शिरमाथि धारण गर्नुभयो कृष्णचन्द्र भगवान की। भगवानले अनि त्यही भएर भन्नुभयो कि तिम्रो शिर कहाँ छ ल्याउ भने अब र देउसीले भने कृष्णचन्द्र भगवानको। अनि हामी के भन्छौँ, माग्न चाहिँ हामी हिँडेका हुन्छौँ होइन, देउसी खेल्न हामी त्यसै आएको होइन, बलि राजाले पठाएको कृष्णचन्द्र भगवान। ल हेर्नुहोस्, अब आफ्नै शिर अर्पण गरिसकेपछि प्रभु अब हजुरले तीन पाउ पनि नापिहाल्नुभयो। अब यो सबै कुरा महाराज परीक्षितलाई श्रवण गराइसकेपछि अब के सुन्ने इच्छा? भगवान अत्यन्त प्रसन्न।